इलामको माइ र जोगमाई नदीको दोभानमा परम्परागत रूपमा लाग्दै आएको माइबेनी मेला यस वर्ष पनि सम्पन्न भएको छ। गत 28 पुसबाट सुरु भएको मेला 2 माघसम्म सञ्चालन भएको थियो। मेला लाग्न कहिलेबाट सुरु भयो भन्ने यकिन तथ्याङ्क नभए पनि करिब 150 वर्षभन्दा पहिलेबाट मेला लाग्न सुरु गरेको किंवदन्ती पाइन्छ। परम्परागत रूपमा लाग्दै आएको मेलामा स्वदेश तथा विदेशबाट मकर नुहाउन भक्तजनहरू आउने गरेका छन्। यसरी आएका भक्तजनहरूले माई र जोगमाई नदीमा स्नान गरी नजिकै रहेको माई भगवती मन्दिरमा पूजाआजा गर्ने प्रचलन रहेको छ। यसरी पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। उक्त मेलामा यस वर्ष पनि इलाम, झापा, पाँचथरका साथै भारतको पश्चिम बङ्गाल, मिरिक, दार्जिलिङ, सिक्किम लगायतका धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको थियो भने भारतीय नम्बर प्लेटका सवारी साधनहरूको भिड समेत देख्न सकिन्थ्यो। यस वर्ष करिब 15,000 दर्शनार्थी तथा भक्तजनहरू मेलामा आउने मेला व्यवस्थापन समितिको अनुमान रहेको थियो। विभिन्न प्रकारका तरुल, उखु, सुन्तला र बदामलाई माइबेनी मेलाको प्रसिद्ध खानेकुराका रूपमा लिइन्छ भने बाँसुरी र मुरलीलाई माइबेनीको चिनोका रूपमा लिइन्छ। मेलामा विभिन्न प्रकारका तरुल, सुन्तला, उखु, बदाम, बाँसुरी र मुरलीको व्यापार पनि फस्टाएको देखिन्छ।
कहाँ?
भाले काटिरहेको छ पर।